त्यसै कारण त्यो हिन्दू चाहिँ राज्यले चाहिँ त्यस्ता बौद्ध मार्गी सेना जसले हिन्दू धर्म संस्कृति मान्दैन उनीहरूलाई चाहिँ दण्डित गर्ने काम गर्यो होइन। खाली पेटमा के अरे देशभक्त कोही पनि हुन सक्दैन, हुन्छ भन्नु न। तपाईँले एक छाक खान पाइराखेको छैन, त्यसको आधार तपाईँले देशभक्तको कुरा गर्दा त्यसले बुझ्छ? बुझ्दैन नि। पहिलो उसको लागि प्रधान विषय त के भन्दा उसको पेट भर्न पर्यो। नेपालमा बेरोजगारी युवा यति छन् कि ज्ञानेन्द्रले ती पैसाहरू ती बेरोजगारी युवालाई आर्थिक प्रलोभन दिएर ती युवाहरूलाई हामी के अरे परिवर्तनका चाहिँ विपक्षमा उभ्याउने काम गरेका छन्। यी गाउँका मानिसहरू चेतनाहीन होला, गाउँका खसहरू होइन, जो सिंहदरबारको वरिपरि घुम्दैनन्, गाउँका खसहरू आफ्नो चाहिँ सभ्यता आफ्नो चाहिँ उत्पत्तिका चाहिँ इतिहासै नबुझेर उनीहरू त्यो भ्रमजालमा फसिराखेका छन्। त्यो अज्ञानताको कारण हो। प्रतिक्रान्ति होइन। अहिले भारतमा अति हिन्दूवादी शक्ति भारतीय जनता पार्टी छ, जसलाई त्यहाँको अति हिन्दूवादी शक्ति शिवसेनाले पनि सपोर्ट गरेको हो, बाल ठाकरेका जना उसहरूले चाहिँ सपोर्ट गरेको हो।
नमस्ते दर्शकबिन, यो समयमा हाम्रो बीचमा आङकाजी शेर्पा, जो जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा जनजाति अभियन्ता, लामो समयदेखि हाम्रो जनजातिको चाहिँ उहाँले कुरा उठाइरहनु भएको छ, विभिन्न उत्पीडित वर्गको कुराहरू पनि राखिरहनु भएको छ, जनताको निरन्तर सेवा गरिरहनु भएको छ। यो समयमा चाहिँ उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले पछिल्लो समयमा तपाईँको पार्टीले यो मङ्सिर 7 गतेदेखि 22 दलसँग मिलेर गठबन्धन गरेर आन्दोलन गर्ने भनेको छ, खास त्यो आन्दोलन चाहिँ के हो?
मूल आन्दोलन बहुमतको दम्बमा अडेको विशेष यो केपी ओलीको सरकार न पार्टीको निर्देशमा चल्यो न जनताको जनादेशमा चल्यो। त्यसकारणले प्रतिगमनतर्फ उन्मुख केपी ओलीको कदमलाई नियन्त्रण गर्न सङ्घीयता गणतन्त्रलाई जुन धराशय बनाउने षड्यन्त्र केपी ओलीले रचेको छ त्यसलाई रोक्नका लागि अब हामी सदन र सडकबाट आन्दोलन हामी घोषणा गर्छौँ।
त्यसको खास सङ्केत चाहिँ के हो?
सन्देश भनेको त्यही हो कि यो के अरे सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष समावेशिता भनेको केपी ओलीको ल्याएको चिज होइन। यो चाहिँ वैशाखको जनआन्दोलन, 10 वर्ष जनयुद्ध होइन, आदिवासी मधेस आन्दोलनले चाहिँ ल्याएको परिवर्तनलाई केपी ओलीको बहुमतको सरकारले एउटा चाहिँ त्यत्रो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत अन्य चाहिँ पार्टीहरू मिलेर संविधानमा संस्थागत गरेको विषयवस्तुलाई सामान्य एउटा चाहिँ मेजोरिटी भएको क्याबिनेटले चाहिँ त्यो निर्णयलाई जुन प्रकारको चाहिँ चुनौती दिने काम भएको छ त्यो चाहिँ रोक्नका लागि त संविधानको चाहिँ समितिले निर्देशन दियो। यद्यपि त्यो निर्देशन पालना गरेन, केपी बढी उद्धत भएको खण्डमा त्यसलाई नियन्त्रण गर्न जनदबाबको लागि त्यो आन्दोलन घोषणा गरेको।
इनकेस यो यसरी नै जाने हो, सङ्घीयतालाई संस्थागत नगर्ने हो भने के होला भविष्य?
भविष्य केही हुँदैन, केपी ओलीको पतन हुन्छ, केपी ओलीको चाहिँ जीवनको अन्त हुन सक्छ। किन भन्दाखेरि यो बलिदानीको लागि 9 महिनाको नानीलाई काखमा च्यापेर होइन आफ्नो जीवन बलिदानी दिने ती महिलाहरू छन् र ती महिलाका चाहिँ परिवार छन् र त्यसरी चाहिँ एउटा बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको ती चिजहरूलाई होइन विसर्जन गर्नतर्फ यदि कुनै नेता चाहिँ अगाडि बढ्छन् भने त्यसको चाहिँ अन्त के हुनसक्छ भने उसको अन्त पनि मृत्यु नै हुनसक्छ।
केपी ओलीलाई तपाईँको सङ्केत हो कि होइन, समग्र पार्टीलाई सङ्केत हो?
यो चाहिँ अहिले केपी ओली मात्र उद्धत हामीले भएको देख्छौँ। पार्टीगत पार्टी भन्नाले कम्युनिस्ट पार्टी यसलाई चाहिँ अन्त गर्नुपर्छ भन्ने पक्षमा चाहिँ व्यक्तिगत रूपमा अब केपी ओलीको चाहिँ चरित्र अब अहिले चाहिँ भारत आइराखेको अवस्थामा होइन, के अरे चाहिँ रका चाहिँ प्रमुख आइराखेको अवस्थामा होइन यो कुराहरू हुनु र ज्ञानेन्द्रको चाहिँ चम्चेहरू चाहिँ होइन राजा आऊ देश बचाऊ भन्ने हिँडिराखेको अवस्थामा यी सबैलाई संयोग भन्न मिल्दैन।
किन व्यक्तिगत रूपमा?
यो चाहिँ समाज
मैले त्यही कुरालाई सङ्केत गरिराखेको थिएँ।
त्यही त
राजतन्त्रको जुन नारा लाग्नु, जुन कार्तिक 11 गते उहाँहरूले मन्त्री परिषदद्वारा चाहिँ सङ्घीय गणतन्त्र हटाउने भन्ने निर्णय गर्नु र राजतन्त्र सडकमा आउनु, राजतन्त्र र हिन्दू अतिवादीहरूको सङ्गठन सडकमा आउनु संयोग मात्र त मानिँदैन भनेर धेरैले विश्लेषण गर्नुभएको छ। यसको पछाडि ठ्याक्कै के कारण तपाईँहरूले देख्नुहुन्छ?
अब यो समाधान नै हो जस्तो लाग्छ, संयोग होइन। हिजो सिङ्गो चाहिँ मुलुक गणतन्त्र होइन, अब त्यो अहिले देखियो गणतन्त्रको लागि हामी आन्दोलन लडिरहँदाखेरि यही केपी ओली हो।
त्यो जनबद्ध तरिकाले
गणतन्त्र नेपालमा गणतन्त्र आउनु भनेको बेलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भन्थ्यो। त्यो भनेको मतलब बेलगाडा चढेर अमेरिका पुग्नु सक्दैन भने चाहिँ गणतन्त्र नेपालमा आउन सक्दैन भन्ने ठहर केपी ओली त्यो बेलामा गरेको थियो।
होइन, उहाँले किन यो चाहनुहुन्छ गणतन्त्र नहोस् भन्न उहाँले चाहनुहुन्छ व्यक्तिगत रूपमा?
होइन, केपी ओली निश्चित रूपमा केपी ओलीमा नस्लीय चिन्तन छ। केपी ओली राजावादी हो होइन, हामीलाई थाहा छ। किन केपी ओलीले हिजो सानो छँदादेखि नै राज संस्थाको हातबाट दसैँको टिका पनि ग्रहण गरिराखेको कुरा हामीले अहिले एउटा सामाजिक सञ्जालमा त्यो पनि देख्यौँ। भएन केपी ओलीका चाहिँ आन्तरिक सूत्रहरूले ज्ञानेन्द्रसँग भेटिराखेको कुरा पनि हामीले बुझ्यौँ। र केपी ओली लगायत केपी ओलीकै पार्टीमा केशरजङ रायमाझी जस्तो, आरके मैनाली जस्तो मान्छे, मोहनचन्द्र अधिकारी जस्तो मान्छे चाहिँ हिन्दू धर्म र राज संस्थाप्रतिको चाहिँ उसको चाहिँ त्यो लगाव पनि हामीले देखाएको छ। भनेपछि केशरजङ रायमाझी त्यत्रो कम्युनिस्ट नेता होइन, हिन्दू धर्मप्रति राज संस्थाप्रति चाहिँ आस्थावान हुनसक्छ, आरके मैनाली हुनसक्छ, मोहनचन्द्र अधिकारी हुनसक्छ, केपी ओली कुन कुन चराको चिज हो र होइन। त्यही कारण केपी ओलीमा पनि त्यो खालको नस्लीय चिन्तन चाहिँ देखियो।
त्यो सम्भव त नहोला नि, उहाँले व्यक्तिगत रूपमा उहाँले गरे पनि होइन, पार्टीगत रूपमा त्यो देखिँदैन, त्यो त तपाईँले पनि देख्नुभयो, त्यो देखिँदैन, उहाँले मात्र त्यो गरेर हुन्छ र भनेको।
त्यो सम्भव छैन। र केपी ओलीले यो असम्भव कुरालाई धेरै पेल्दै गयो भने केपी ओलीको चाहिँ नि जीवनको अन्त यसैबाट हुन सक्छ।
ओके, अर्को दोस्रो प्रसङ्गमा जाउँ।
मैले भनिसकेको छु कि
अहिले एकदमै राजतन्त्र र हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भनेर चाहिँ ठुलो सडकमा सामाजिक सञ्जालमा उहाँहरूले यो काम गरिरहनु भएको छ। यसको पछाडि के देखिरहनु भएको छ? प्रतिक्रान्तितिर गएको देश
प्रतिक्रान्ति होइन, अहिले भारतमा अति हिन्दूवादी शक्ति भारतीय जनता पार्टी छ, जसलाई त्यहाँको अति हिन्दूवादी शक्ति शिवसेनाले पनि सपोर्ट गरेको हो, बाल ठाकरेका जना उसहरूले चाहिँ सपोर्ट गरेको हो।
र
र इन्डियाको अहिले भारतीय जनता पार्टी जो हिन्दूवादी पार्टी हो, उसले आफ्नो देशमा त हिन्दुस्तान बनाउन सकेन। अहिले पनि उसलाई मनमा एउटा सानो चाहिँ एउटा इच्छा के छ भन्दाखेरि विश्वमा काहीँ न काहीँ एउटा हिन्दू अधिराज्य भइदियो हुन्थ्यो भन्ने चाहना छ। अब राजतन्त्र त फर्कन सक्ने सम्भावना उसले पनि चाहिँ त्यो सम्भावना देखाएको छैन। कमसेकम राजतन्त्रलाई अलिक पछाडि राखेर अहिले तत्काल चाहिँ हिन्दू राज्यलाई चाहिँ स्थापना गर्न सक्यो भने त्यसैको चाहिँ ढोकाबाट फेरि हिन्दू सम्राट पनि प्रवेश गराउन सकिन्छ कि भन्ने चाहिँ झिनो आशा भारतका चाहिँ अहिलेको सत्तारूढ पार्टी भारतीय जनता पार्टी, जसलाई चाहिँ अति
त्यो त भारतमा पनि अत्याधिक विरोध भएको छ, वामसेफको पार्टीले विरोध गरिरहेको छ। अहिलेको बिहारको परिणाम, चुनावी परिणाम तपाईँले देखिसक्नुभयो होला सायद होइन, त्यहाँ पनि उहाँ बीजेपीहरू चाहिँ एकदमै धेरै मतमा हारेको हामीले देख्छौँ होइन। भनेपछि त त्यहाँ पनि हिन्दूतन्त्रको त अत्याधिक विरोध भएको छ नि, उहाँहरू त्यहीँबाट त उँभो आइ नसकेको अवस्थामा नेपालमा त्यो आउँछ भन्ने कसरी ती तपाईँले अनुमान गर्न सक्नुहुन्छ?
अब कमल थापाले राजतन्त्र हिन्दू अधिराज्य र गाईलाई राष्ट्रिय जनावर बनाउँदाखेरि त्यसको आधारमा चुनाव जिते। भारतीय जनता पार्टीले पनि पहिलो चुनावको चाहिँ मूल उसको चाहिँ एजेन्डा भनेको यही नै हो। त्यस कारणले भारतीय जनता पार्टीले चाहिँ के अरे बिहारमा चुनाव हार्यो भन्दैमा नेपालमा उसले हिन्दू अधिराज्य र हिन्दू सम्राट चाहिँदैन भन्ने कुरा त छैन, किनभने उसको चाहिँ पार्टीको मूल दर्शन भनेको चाहिँ हिन्दू राज्य हो।
होइन, त्यहाँ त विरोध, अत्याधिक विरोध भएको छ नि,
त्यहाँ होला, तर त्यहाँ हुँदैमा नेपालमा हुन्छ भन्ने कुरा त छैन, किनभने नेपालमा उसले प्रयास त गर्ने हो। तर फेरि पनि मैले भने
प्रयास र सम्भावनामा त ठुलो अन्तर छ नि।
त्यो मैले अहिले भनेको चाहिँ सम्भावना भन्दा प्रयास हो। अनि मैले भने यो प्रयास केपी ओलीको लागि घातक हुन्छ, यो केपी यो चाहिँ प्रयास चाहिँ भारतको लागि घातक हुन्छ, यो कुरा मैले भनेको छु। किनभने यो अहिले पनि शहीदको रगत, गणतन्त्रको लागि जीवन बलिदान दिएको शहीदको रगत सुकेको छैन, आलो छ। त्यो शहीदको रगतले लेखेको जुन संविधानको मसी अहिले पनि सुकेको छैन। र योलाई संस्थागत र व्रत सुदृढीकरण गर्नुको ठाउँमा आजै यसलाई चाहिँ परास्त गर्ने, यसलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गले चाहिँ के अरे समाप्त गर्नेतर्फ यदि कोही उन्मुख छन् र एउटा सिङ्गो जनआन्दोलनको विपरीत कुनै नेताहरू जान्छन्, विश्वमा त्यस्ता नेताहरू जनताले इट्टाले हानेर मारेका छन्, जनताले झुन्डाएर मारेका छन्, जनताले बन्दुक हानेर मारेका छन्, जनताले सडक घिसारेर मारेका छन्।
घिसाएर मारेको छन्।
केपी ओलीले पनि त्यही इच्छा राखेको उसको मृत्यु चार चारवटा किडनी चाहिँ फेर्दा पनि मृत्युवरण गर्न सक्छ। केपी ओलीले आफ्नो अन्तिम मृत्यु चाहिँ त्यसै सडकमा जनताद्वारा चाहिँ प्रहारबाट मरोस्, जनताको इट्टा लागेर म मर्न पाऊँ भन्ने उसको इच्छा छ भने यस्तो प्रतिगमनकारी कामहरू स्याललाई कालो आयो भने गाउँ पस्छ भन्छ नि। त्यही कारण केपी ओलीलाई होइन उसको स्वास्थ्यले त उसको कालो आगो देखेन, तर चाहिँ केपी ओलीको जुन चरित्र, जुन प्रकार राजनीतिक चरित्र प्रदर्शन गरेको छ, केपी ओलीले उसको चाहिँ राजनीतिक जीवनको अन्तको चाहिँ कल्पना उसले गरेको छ। किनभने केपी ओलीलाई के चाहिँ थाहा छ भन्दाखेरि अब कुनै पनि हालतमा स्वास्थ्यको कारणले पनि र विभिन्न कारणले पनि म नेपालको प्रधानमन्त्री हुन सक्दिनँ, एउटा। दोस्रो कुरा, कुनै पनि हालतमा फेरि कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हुन सक्दैन। यो केपी ओलीको ठहर हो, विश्लेषण हो, त्यस निष्कर्ष हो।
निष्कर्ष
त्यस कारणले कमसेकम मर्ने बेलामा, अब छोड्ने बेलामा मेरो जुन जीवनको जुन आस्थाको केन्द्र राजसंस्था र हिन्दू अधिराज्यको पनि एउटा जग बलियो बनाऊ कि भन्ने एउटा सोच, उसको प्रयास, म अघि तपाईँले भनेको सम्भावना होइन, एउटा प्रयास हो। तर प्रयास केपी ओलीको लागि महँगो पर्नेछ, प्रयास केपी ओलीको जीवनको अन्त हुन सक्छ।
पूर्व राजा ज्ञानेन्द्र
ज्ञानेन्द्र अहिले के अरे के भन्छ के अरे राजा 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 आऊ देश बचाऊ भन्छ। ज्ञानेन्द्रले के बुझ्नु पर्यो भने तिमीले देश बचाउनु पर्यो, तिम्रो आफ्नो परिवार बचाऊ, होइन? उहाँ जाने पारस के अरे पोखरामा चाहिँ गाँजा खाएर बसिरहेछन्, पारसलाई बचाऊ। धीरेन्द्रका छोरछोरी उहाँ चाहिँ कुहिरेसँग चाहिँ दिन दहाडे चाहिँ टिकटकमा चाहिँ एकदम नग्न अवस्थामा फोटो खिचाएको छ, त्यस्तोलाई बचाऊ, होइन? तिमीले आफ्ना सन्ततिहरूको ती अकुत सम्पत्तिहरू, भदैनीका, के अरे भतिजाका, भाइका, काकाका, फुपूका सबै सम्पत्ति तिमीले यति हडपेको, उनीहरू मानसिक रूपले विक्षिप्त छन्। तिमी आफ्नो परिवार बचाऊ, तिमीले नेपाल बचाउनु पर्दैन। केपी ओली र तिम्रो बहिर्गमनले नै नेपाल बच्छ।
भनेपछि देश त टुक्रो भयो भन्नुसम्म भ्याउनु भयो नि त पूर्व राजा ज्ञानेन्द्रले।
त्यो त टुक्रो त हामीले देखिसक्यो नि, पारस टुक्रो भइरहेछ, छैन भन्नुहोस् न। बाबा र आमाको माया नपाएर उहाँ जाने के भन्छ पोखरा जस्तो जुन ठाउँमा घरि मोटरसाइकलले कहाँ गएछ, घरि मोटरसाइकल लिएर कहाँ गएछ, घरि के गरिरहेछ, होइन? हामी त्यो टुक्रो त पारस देख्यौँ नि।
ओके,
नेपाली त हामी त टुक्रो छैनौँ, हामीले त एकदम अभिभावक त हाम्रो चाहिँ गणतन्त्र हाम्रो अभिभावक हो, धर्मनिरपेक्ष हाम्रो अभिभावक हो, सङ्घीयता हाम्रो अभिभावक हो, समानुपातिक हाम्रो अभिभावक हो। अहिले हामी पूर्ण अभिभावक त चाहिँ भएको चाहिँ देशको हामीले फिल गरिरहेका छौँ। हामी धार्मिक स्वतन्त्र उपभोग गर्न पाएका छौँ।
तर त्यो व्यवहारिक रूपमा कार्यान्वयन त भएको छैन नि।
ठिक छ बाबा, सबै कुरा त भन्ने बित्तिकै त के हुन्छ, किन त्यत्रो 400 वर्ष जरो गाडेको बुढो रुखलाई ढाल्न त समय त लाग्छ नि त, होइन? अहिले पनि सेनामा धर्मनिरपेक्षकरण हुन बाँकी छ, राज्यका संयन्त्र धर्मनिरपेक्षकरण हुन बाँकी छ। हिजो राजालाई चारैतिरबाट घेर्ने सेनाले नै अहिले पनि राष्ट्रपति घेरिराखेको छ। हिजो चाहिँ ज्ञानेन्द्र भन्दा पनि महँगो चाहिँ गणतन्त्र नेपालको राष्ट्रपति जन्माउने पनि ती सेना हुन्, होइन? त्यत्रो शक्तिशाली चाहिँ देशका चाहिँ राष्ट्रपति रसिया र अमेरिकाका राष्ट्रपतिहरू जनताको बिचमा सहज पुग्न सक्छ भने अहिले पनि हाम्रा चाहिँ राष्ट्रपति सेनाको घेराबाट आएर चाहिँ एउटा चाहिँ टिचिङ हस्पिटलमा चाहिँ बिमारी भएको जनआन्दोलनका चाहिँ नेताहरूलाई भेट्नसम्मको उसको चाहिँ एउटा ल्याकत राख्दैन। त्यस कारणले चाहिँ त्यो चरित्र हिजो चाहिँ भएको त्यो हिन्दूवादी चरित्र, त्यो हिजो भएको चाहिँ राजावादी चरित्र सेना प्रहरीमा अहिले पनि जीवित छ। तर त्यो सेनाको एउटा कमान्ड छ क्या, तपाईँको एउटा लेभलको कमान्ड छ, जुन गणतन्त्र आउनु भन्दा अगाडिदेखि नै उनीहरू चाहिँ राजाको चाहिँ के अरे आशीर्वादमा चाहिँ पद प्राप्त गरेका।
ठिक छ, तपाईँले त्यो कुरा भनिरहँदाखेरि पछिल्लो समयमा खसहरूले मस्टो मान्नुपर्छ, सेना त बढी त अब खसहरू त बढी त सेनामा भर्तीमा छन् त। पछिल्लो समयमा खसहरूले के विश्लेषण र के निष्कर्ष निकालेको छन् भने होइन, बाहुनको कारणले गर्दाखेरि, आर्यको कारणले गर्दाखेरि हाम्रो सबै सम्पत्ति, हाम्रो सबै संस्कृति, भाषा, लिपि, धर्म, राज्य सबै गुमेको रहेछ। अब त हामी त हिन्दू होइनौँ, हामी त मस्टो हौँ, हामी त खस हौँ, क्षेत्री होइनौँ भनेर उहाँले त्यो सुरुवात गर्दाखेरि नेपाली सेनामा पनि त्यो असर पर्छ भन्ने कुरा त कतिजना विश्लेषणको एउटा ठ्याम्मै छ नि, त्यो सत्य हो।
एकदम अहिलेको चाहिँ सेनामा अधिकतम सेनामा चाहिँ भएको खसहरू हुन्। त्यसपछि पश्चिमबाट यो जुन कुमाउँ गढवालबाट जब यिनीहरू चाहिँ नि मुगल राजाले खेदे, यिनीहरू प्रवेशद्वार, नेपालको प्रवेशद्वार भनेको चाहिँ पश्चिम नेपाल हो। त्यति बेला उनीहरूको पहिलो चाहिँ सम्पर्क खससँग बस्यो। खसहरूलाई क्षेत्रीकरण गरेर बाहुनको सङ्ख्यामा जोडियो र हिन्दूकरण पनि गरियो, जबकि उनीहरू प्राकृतिक पूजा।
उहाँहरूको ठुलो गुनासो छ क्या खसहरूको अहिले पछिल्लो समयमा हामीलाई हिन्दूकरण गर्यो, जनै दिएर बर्बाद गर्यो होइन, त्यस कारणले गर्दाखेरि हामी एकदम मस्टो पूजक हौँ, हामी एकदमै खसन राज्य हुनुपर्छ भन्नेसम्मको उहाँहरूको माग
त्यही त मैले भने नि त, खसहरूलाई अब यो जो चाहिँ भनौँ न मुगल राजाले खेदेका ती बेलाका पहाडे ब्राह्मण शासकहरू जो कुमाउँ गढवालबाट नेपाल प्रवेश गरे, तिनीहरूको पहिलो सम्पर्क भनेको खसान जने खसहरूसँग सम्पर्क भए र उनीहरू त्यो चाहिँ सङ्ख्या आफ्नोमा जोड्नका लागि उनीहरूलाई चाहिँ खसबाट चाहिँ क्षेत्रीयकरण गर्यो र क्षेत्रीयकरण गरिसकेपछि उनीहरूको व्यवहार पनि चल्ने र हिन्दूकरण गरे।
हिन्दूकरण गरे।
त्यसपछि अर्को भनेको चाहिँ त्यहाँका चाहिँ मगर र चाहिँ गुरुङहरूलाई पृथ्वीनारायण शाहले आफ्नो सेनामा भर्ती गरे विभिन्न चाहिँ यो के अरे लिगलिग कोटको चाहिँ जुन बहादुर शाहको सँगको जुन लडाइँपछि उनीहरूले मगर र उनीहरू सेनामा लिएर उनीहरूले पनि हिन्दूकरण गरे। अहिले चाहिँ आदिवासी जनजातिहरूमा किराँत र चाहिँ लिम्बूहरू होइन, अथवा पूर्वका चाहिँ काठमाडौँको नेवारहरू, यदि पनि तामाङहरूमा त्यो हिन्दूकरणको प्रभाव धेरै कम छ। तर त्यसको अधिकतम बढी प्रभाव भनेको चाहिँ मगर र चाहिँ के अरे उनीहरू त अहिले पनि नेपाली सेनामा त उनीहरू मगरको चाहिँ गुल्मा र गुरुङहरू त एउटा छुट्टै गुल्मा छ। र त्यो तिनीहरूलाई चाहिँ कस्तो भन्दाखेरि अब सेना भएपछि त जसले पनि आफ्नो प्रमोसन होइन त कल्पना गर्छ र जसले बाहुनको हातबाट र जसले उसको करसाब र जरसाबको हातबाट दसैँको टिका लगाए उसको चाहिँ प्रमोसन हुने, जसले चाहिँ लगाएन उसको चाहिँ प्रमोसन नहुने भनिसकेपछि त उनीहरूलाई त प्रलोभन दिएर हिन्दूकरण गर्ने काम त गर्यो नि त। र कति ठाउँमा प्रलोभनमा नफस्ने मान्छेहरूलाई दण्डित पनि गर्यो कि सेना प्रहरीका परिवारले दसैँको मार हान्नै पर्यो, बुद्धिस्ट मान्छेले मार त हान्नु मिल्दैन, घरमा मार हान्ने, मार हानिसक्यो त्यो मार हानेको रगत आलो रगतमा आफ्नो हातको चाहिँ यो हत्केलाले त्यो मार रगत पोतेर अनि दायाँ दैलोको दायाँ र बायाँपट्टि चाहिँ औँलाको चाहिँ त्यो हत्केलाको छाप राख्नु पर्यो।
छाप लाउनु
जसको घरमा त्यो छाप देखेर त्यस्ता खालका सेना परिवारहरू दण्डित हुने यस्तो खालको व्यवस्था। हिजो नै माओवादी जनयुद्धकालमा नेपाली सेनाको परिवार जुन प्रकारको दण्डित हुन्थ्यो नि, त्यस्तो त्यो हिन्दू जन राज्यले चाहिँ त्यस्ता बौद्ध मार्गी सेना जसले हिन्दू धर्म संस्कृति मान्दैन उनीहरूलाई चाहिँ दण्डित गर्ने काम गर्यो होइन।
भनेपछि खसको कारणले गर्दाखेरि नेपाली सेनामा पनि ठुलो परिवर्तन आएको
मलाई जहाँसम्म लाग्छ यो खस यदिले आफ्नोले उसलाई हिन्दूकरण हेरेर मस्ट जुन कुल पूजा र हामी प्रकृति पूजक हौँ भनेर यसपटकको 78 सालको जनगणनामा लेख्यो भने हिन्दूको सङ्ख्या अब मात्र मेरो विचार 12% अथवा बढीमा 20%। तराईका चाहिँ अलिकति चाहिँ उस मधेसीहरू हिन्दू मान्दछन् होइन, यद्यपि थारू त उनीहरू मान्दैनन् होइन। अब मगरले बुद्ध धर्म मान्न थाले चाहिँ गुरुङ राई लिम्बू छँदैछन् होइन, किराँती आफ्नो धर्म र बुद्ध धर्म मान्छन्। र यो अनुपातमा यदि बढ्दै जाने भने हिजो चाहिँ पञ्चायतकालमा चाहिँ भएको 96-97% चाहिँ जनसङ्ख्या देखाएको चाहिँ हिन्दूको सङ्ख्या अहिले घटेर चाहिँ 84मा आएछ। र अब यही रीतिले चाहिँ एउटा धार्मिक अभियन्ता, धर्मनिरपेक्ष अभियन्तामा सबैले आफ्नो धार्मिक स्वतन्त्रको उपभोग गर्दा आफ्नो चाहिँ मौलिक धर्मलाई चाहिँ लेख्ने हो भने यदि खस भनेको त 18% जनसङ्ख्या भएको नेपालमा सबभन्दा बढी जनसङ्ख्या भएको समुदाय भनेको खसहरू र उनीहरूलाई चाहिँ हिन्दूकरण गरेको र चाहिँ के अरे क्षेत्रीयकरण गरेको।
सभ्यताको हिसाबमा पनि उहाँहरू त धनी हो नि त।
र त्यो बेलाका खसान भनेको कस्तो खालको शासक हुन् भने उसले
खस र किराँत त एउटै कन्टेम्पोरेरी, एउटै समयकालमा रहेछ नि त।
हुनुहुन्, त्यसमा कुनै समस्या नै छैन। किनभने खस भनेको त त्यो बेलाका त खसानबाट नै उनीहरूले आफ्नो राज्य विस्तार गर्दा पर्वतसम्म आए, त्यसपछि पर्वते बन्यो। खसानबाट नै उनीहरू शासक। अहिले त्यो खसान कर्णाली क्षेत्रमा पर्छन्, अहिलेको सन्दर्भमा त्यो नेपालको असाध्यै विकट क्षेत्रमा
यो कसरी भयो होला त? दलित भन्दा पनि मलाई एउटा विश्लेषक र म अन्तर्वार्ता लिँदै थिएँ होइन, उहाँ इतिहासकार हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने दलित पछि सबैभन्दा यदि कोही चाहिँ जोखिममा परेको छ र कोही पीडितमा परेको छ भने त्यो चाहिँ खस हो भनेको छ।
जनसङ्ख्या आधारमा हो, जनसङ्ख्याको आधारमा, समुदायको आधारमा होइन, एकदम स्रोत साधनको।
साधनमा पनि भयो,
मैले भने नि कुनै जमानामा यो देशको शासक खसान भनेको खस होइन, अहिले पनि हामी खस भाषा भन्छौँ नि, किन भन्छ भने त्यो भाषाको उत्पत्ति चाहिँ नि उसबाट भएको। पछि आएर चाहिँ पर्वतसम्म उसले चाहिँ शासन सत्ता चाहिँ फैलाउँदाखेरि पर्वतीय भाषा भयो, पछि चाहिँ गोर्खासम्म जाँदाखेरि त्यो गोर्खा भाषा भयो। त्यो पृथ्वीनारायण शाहले असाध्यै षड्यन्त्रमूलक ढङ्गले चाहिँ ठुलो जनसङ्ख्या भएका चाहिँ खसहरूलाई, ठुलो जनसङ्ख्या भएको हाम्रो चाहिँ मगर र गुरुङहरूलाई कमसेकम हिन्दूकरण गर्न पायो भने यिनीहरू आफ्नो पक्षमा ल्याउन सक्छ, आफ्नो सत्ता बलियो हुन्छ भन्ने एउटा जुन षड्यन्त्रमूलक एउटा गतिविधिकै कारण खसहरूलाई चाहिँ सबसे पहिला चाहिँ हिन्दूकरण गर्नका लागि उनीहरूलाई चाहिँ खस लेख्न प्रतिबन्धित लगाइयो, उनीहरूलाई चाहिँ क्षेत्री लेख्न बाध्य बनाइयो। क्षेत्री लेखिसकेपछि ब्राह्मण क्षेत्री भनेर चाहिँ हिन्दू चाहिँ वर्णाश्रममा उनीहरू चाहिँ वर्णाश्रम अन्तर्गत राखियो।
त्यही नै खसको लागि दुर्भाग्य भयो, दुर्भाग्य
हो, सबभन्दा खसहरूको लागि सबभन्दा ठुलो एउटा चाहिँ के भन्ने आफ्नो चाहिँ अस्तित्व समाप्त गर्ने ठुलो एउटा चाहिँ षड्यन्त्र चाहिँ त्यहाँबाट सुरु भयो। तर अब मैले भने अहिले हाम्रा चाहिँ के अरे कम्युनिस्ट पार्टीभित्र भएको सुभाष नेम्बाङ, पृथ्वी सुब्बा गुरुङ, रामबहादुर थापा जस्तो पद पाउनको लागि आफ्नो घाँटी रेड्दा पनि चुप लागेर बसेपछि त यता साकेला उधौली उमौलीको विधा काटिया छ, यता चाहिँ आफ्ना चाहिँ मगरका चाहिँ भूमिहरू खण्डित भएका छन्, लोसार काटिया छ होइन, सबैजना हाम्रा चाडपर्व हाम्रो समानुपातिक समावेशी कोटा काटिया छ।
लोसार काट्ने
तर यति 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 यो काटेको उसलाई थाहा छ।
अब त सभ्यता पनि गइसक्यो।
त्यस्तै खसहरूलाई पनि हामीलाई खस हुन नदिए हामी क्षेत्रीयकरण गरेर हाम्रो चाहिँ भाषा धर्म संस्कृति समाप्त हुन्छ भन्ने तत्कालीन खसहरूले थाहा नभएको होइनन्। तर ती सेनाभित्र आफ्नो पद गुम्ला, आफूले पाउने मान प्रतिष्ठा हो एक्ज्याक्टली प्रत्येक जाति समुदायमा त्यस्ता खालका अवसरवादी तत्त्वले ती शासकहरूको चाहिँ चम्चेगिरी गर्ले गर्दाखेरि हामी समाप्त हो।
केही अवसरवादी तत्त्व भनौँ, आफ्नो अस्तित्व पहिचान सबै समाप्त पार्दै।
अब एमाले पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र, काङ्ग्रेस पार्टीभित्र तपाईँले गनेर ल्याउनुहोस् त, केपी ओली प्रचण्ड लेभलको मान्छे त्यहाँ 20-25 जना छ। यत्रो चाहिँ आफ्नो भाषा धर्म संस्कृतिमाथि प्रहार, एउटा चाहिँ आदिवासी जनजातिहरूलाई संस्कृति चाहिँ अनिवार्य चाहिँ भाषा बनाइरहेछ, उनीहरूलाई चाहिँ राज्यले चाहिँ समावेशी राज्य सत्ता समावेशी बनाउनको लागि दिएको समावेशी कोटा हटाइराखेको छ। उनीहरूलाई चाहिँ हिजो प्रजातन्त्र बहालीपछि उनीहरूले प्राप्त गरेर धार्मिक चाडपर्वका छुट्टीहरू काटिराखेको छ। यति हुँदा पनि उनीहरूको मुखमा किन बुचो लगायो भन्दाखेरि त्यही हो, आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध नहोला कि भन्ने त्रासले उनीहरू जसरी अहिले मौन बसेर हामी दिन प्रतिदिन राज्य हामीप्रति प्रतिगमनकारी जसरी बन्दैछ, यो गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष र पुनः समानुपातिक समावेशी भनेको त राज्य सत्तामा हिजो हामी जने शासित मान्छेहरू जो अहिलेसम्म चाहिँ अल्पसङ्ख्यक पहाडे ब्राह्मणहरूले चाहिँ बहुसङ्ख्यकमा जुन शासन गरेको छ त्यो शासित वर्गहरूलाई चाहिँ त्यो राज्य सत्तामा पुर्याउने एउटा राजनीतिक गोरेटो हो, त्यो एउटा राजनीतिक मार्ग हो। जब त्यो मार्ग नै ध्वस्त बनाइसकेपछि त्यहाँ त भोलि त सुभाष नेमाङ त पुग्नु सक्दैन, त्यहाँ त रामबहादुर थापा बहादुर त पुग्नु सक्दैन। किन हिजो पञ्चायत कालमा चाहिँ एउटा उप प्रधानमन्त्री समेत पनि हुन नसकेका चाहिँ जनजातिहरू मधेसीहरू अहिले चाहिँ राज्यको त्यो तहमा पुग्छ भन्दाखेरि त निश्चित रूपमा त्यो समावेशी सिद्धान्तका आधारमा त हो। आज यदि जनजाति आन्दोलन त्यो समावेशी को कुरा नलाइदिएको भए उनीहरू त्यो ठाउँमा कसरी पुग्थे होइन? हिजो त त्यो ठाउँमा त सबै राणा र चाहिँ बाहुनहरू मात्र पुग्ने थिए।
ओके, हामी त्यो खसकै प्रसङ्गमा आउँ। अहिले खसहरूलाई कस्तो चुनौती छ भन्दाखेरि कतिपय खसहरू अहिले पनि केही खसहरू चाहिँ राजा र राजतन्त्र हिन्दूमै विश्वास गर्ने पनि छन् होइन, तर कतिपय खसहरू हाम्रो अब हामी राजतन्त्र र हिन्दूमा हामी फर्किँदैनौँ, हामी चाहिँ हाम्रो पहिचानमा फर्किनुपर्छ भनेको छन्। तर कतिपय विश्लेषकहरूले के विश्लेषण गर्नुभएको छ भने अब यदि खस अब भोलि फ्युचरमा यदि खस चाहिँ हिन्दू र राजतन्त्रमा फर्किने भने खस बाहुनसँगै सती जान्छ भन्ने विश्लेषण गरेको छ। यो कतिसम्म सत्य छ?
बाहुनसँग सती नजाने हो र अहिले नेपाली सेनाका अधिकतम चाहिँ जर्नल कर्नलहरू खसहरू हुन् भने अब उनीहरूले एउटा विद्रोह गर्नु पर्यो। त्यो विद्रोह भनेको हो होइन, त्यो पहिचान कहाँ खोज्ने भने जहाँ ऊ काम गर्छ त्यहीँ खोज्नु।
आफ्नो पहिचान खोज्नु पर्ने,
अहिले पनि नेपाली सेनामा राज्य धर्मनिरपेक्ष हुँदा पनि अहिले त्यहाँ ब्राह्मण पण्डितहरू राखेर सबैलाई रामायण र महाभारतका चाहिँ पाठहरू सिकाउने उसका हो।
बरु प्रश्न बुझ न त्यहाँ
त्यसकारण अब प्रत्येकजना सेनाभित्र सबैले आफ्नो आस्था अनुसारको पूजापाठ गर्ने अधिकार उसलाई हुनु पर्यो। मस्ट चाहिँ पूजा के अरे खस सेनाहरूले आफ्नो मस्ट पूजा राखेर पूजा गर्नु पर्यो, बौद्ध मार्गी सेनाहरूले आफ्नो लामा राखेर पूजा गर्नु पर्यो भने हिन्दूहरूले आफ्नो चाहिँ के पण्डित राखेर, किराँतीहरूले आफ्नो चाहिँ मुन्दुमको चाहिँ गुरुहरू राखेर पूजा गर्नु। किनभने जब नेपालमा धर्मनिरपेक्ष घोषणा भयो नि, हिजो पञ्चायतकालमा चाहिँ के अरे गोर्खा सेनामा चाहिँ पण्डित मात्र जान्थे, जब धर्मनिरपेक्ष घोषणा गरेपछि त्यहाँका चाहिँ सेनाले विद्रोह गरे। गरिसकेपछि अहिले चाहिँ गोर्खाली सेनामा पण्डित मात्र होइन, बौद्ध मार्गी गुरुहरू जान्छन्। अब कुन दिन किराँतका चाहिँ मुन्दुम पढ्ने चाहिँ मान्छे पनि जाला। त्यस कारणले त्यस्तो खालको चाहिँ विद्रोह चाहिँ अब नेपाली सेनामा चाहिँ खसहरूले गर्नुपर्छ। आदिवासी जनजाति मगर र गुरुङहरूले के बुझ्नुपर्छ भने हिजो के अरे हिन्दू चाहिँ दसैँको नाममा तपाईँका खडक राजा मारेका थिए होइन, हिजो हिन्दूको चाहिँ दसैँ नमान्दाखेरि रितमा र रामले हाङ जस्तो मान्छेहरूको चाहिँ के अरे शिर काटेको थियो। यो कुरा त किराँती र लिम्बूले त बुझ्नु पऱ्यो नि त। त्यस्तै गरेर मगर होइन, त्यस्तै गरेर हाम्रो के अरे गुरुङहरूको चाहिँ राजा होइन, तामाङहरूको राजाहरूको चाहिँ वध गरिरहेको छ। किन भन्दाखेरि उसले चाहिँ त्यो हिन्दू धर्म संस्कृतिले प्रतिकार गरेर खसहरूलाई जसरी जस्तै उनीहरूलाई पनि हिन्दूकरण गर्न खोजेको थियो।
त्यो त देखिएको पात्र भयो, कति मानिस बध गरेका थिए।
न अब्बा सुन्नुहोस् न, एउटा कहानी छ के हिजो हाम्रो के अरे एउटा चाहिँ जनजाति चाहिँ एउटा राजनेताले भन्यो अरे कि अहिले उपराष्ट्रपति बसेको भवन भनेको त्यो अहिले निर्वाचन आयोगको भवन र उपराष्ट्रपति बसेको भवन हो त्यो राणाले बनाएको भवन हो। राणाहरूको कुनै पनि भवनमा पानी चाहिँ धाराबाट ल्याउँदैन थियो, त्यही नै इनार खनेर त्यहीँको पानी प्रयोग गर्थ्यो र ती इनारहरू सबै पुरेका छन्। केले पुरेका छन् भन्दाखेरि माटो र उसले उस ढुङ्गाले होइनन्, ती सबै इनारहरू मानिसको अस्थिपञ्जर हड्डीहरूले, किनभने त्यहाँ आदिवासी चेलीहरूको चाहिँ हत्या भएको छ, उनीहरूमाथि चाहिँ यौन उस भएको छ, ती हड्डीहरू निकाल्न पर्यो, मानव अधिकारको लागि त्यसको अनुसन्धान हुनु पर्यो होइन।
अहिले ती चाहिँ के अरे यो जति पनि चाहिँ राणाका दरबारहरू काठमाडौँमा छन्, ती दरबारको वरिपरिका चाहिँ खण्ड हामीले चाहिँ केही नै होइन भने 15-20 मिटर खन्यो भने त्यहाँ मानवको अस्थि पञ्जर भेट्छन् कि त्यहाँ धेरै मान्छेहरूको हत्या भएको छ, असङ्ख्य।
असङ्ख्य,
मैले भने त्यो तपाईँ हामीले त्यो सायद यो क्याम्बोडियातिर गएको जुन हामीले कहिलेकाहीँ मानिसको हड्डीको ऊ देख्छन् अस्थि पञ्जर, त्योभन्दा भयानक हुनसक्छ।
तर पनि हाम्रो मान्छेले बुझेको छैन।
चेतनाहीन भइसकेपछि होइन, एउटा जीवित लास भइसकेपछि र प्रत्येक हो दुइटै कुरा हो।
चेतनाहीन र अवसरवादी भन्नु दुईटा कुरा मिलेको छ।
यी गाउँका मानिसहरू चेतनाहीन होला, गाउँका खसहरू होइन, जो सिंहदरबारको वरिपरि घुम्दैनन्, गाउँका खसहरू आफ्नो चाहिँ सभ्यता, आफ्नो चाहिँ उत्पत्तिका चाहिँ इतिहासै नबुझेर उनीहरू त्यो भ्रमजालमा फसिराखेका छन्। त्यो अज्ञानताको कारण हो, चेतनाको कमीको कारण हो। अब सिंहदरबारका वरिपरि घुम्ने, जर्नल कर्नलका बिल्ला लागेको र यति कुरा थाहा पाउँदैन, मुखमा चुप्प लाग्छ भने त्यो त अवसरवादीको कुरा। अब के भन्छ कम्युनिस्ट पार्टीभित्र सुभाष नेम्बाङ जो सभामुख भएको छ, हिजो आदिवासी जनजातिको लागि त्यत्रो लडेको चाहिँ सुभाष नेम्बाङले जनजातिको कुरो बुझेन भन्नु मिल्छ त होइन? रामबहादुर थापाले कुरा बुझेन भन्न मिल्छ? देव गुरुङले कुरा बुझेन भन्न मिल्छ? पृथ्वी सुब्बा गुरुङ र शेरधन राईले जनजातिको कुरै थाहा छैन भन्न मिल्छ? मिल्दैन। तर उनीहरू किन मौन छन् भन्दाखेरि त्यो राजनीतिक अवसरका लागि उनीहरू मौन छन्।
अर्को प्रसङ्गमा हामी आउँ। अर्को प्रसङ्गमा तपाईँलाई विशेष गरेर म तपाईँप्रति लागेको आरोपहरू आज यो कार्यक्रममा म खोल्न चाहन्छु। के छ भने तपाईँ र मङ्गोल मिलेर चाहिँ यो देशमा एकदम अराजकता फैलाउनु खोज्नुभयो। पछिल्लो झन्डा काण्डपछि तपाईँ मङ्गोलसँग एकदमै मिलेको अनि मिलेर चाहिँ मङ्गोलहरूलाई उचालेर तपाईँले देशमा विखण्डन ल्याउनु खोजेको, गृहयुद्धतिर धकालेको भन्ने आरोप छ।
अब हिजोसम्म मैले भने चेतनाको कमीले अथवा हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदा अवस्थामा हामीमाथि जुन प्रकारको बाध्यकारी जने कानुनहरू प्रयोग गर्यो, त्यति बेला हामी मौन रहन पर्यो। किन भन्दाखेरि नभएदेखि मान्छेको हत्यासम्म हुन्थ्यो, उसको चाहिँ मृत्युदण्डसम्म हुन्थ्यो, जुन रितमा र रामरिहाङ हाम्रो लागि जीवित इतिहास छँदैछ।
ओके
र अब राजनीतिक अधिकारको लागि लड्दाखेरि धर्मभक्त माथेमा र दशरथ चन्दहरूलाई चाहिँ जिउँदै चाहिँ जलाएको र झुन्डाएर मारेको कहानी पनि छ। त्यस्तो त्रासित अवस्थामा मानिसहरू कराउने चाहिँ साहस पनि राख्दैन थियो। हिजो माओवादी जनयुद्धकालमा माओवादीको विरुद्धमा जसले कराउँथ्यो उसले मृत्युवरण गर्नु पर्थ्यो। त्यस्तै पञ्चायतकालमा पनि एउटा त्यो त्रासित जमाना थियो, त्यो बेलामा मानिसहरू कराएन होइन।
ओके,
तर अब अहिले आएर 2047 सालको चाहिँ प्रजातान्त्रिक परिवर्तनपछि त उकुस मुकुस वातावरणमा बसेका ती जनजातिहरू, मधेसीहरू, दलित मुस्लिमहरू खुल्ला आकाशमा आए। सबैले के गर्न थाले? सङ्गठित हुन थाले। जातिगत रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा उनीहरू सङ्गठित हुन थाले। उत्पीडितहरू त्यति अहिले आएर भन, हिजो चाहिँ 47 सालपछि मधेसीहरू, थारूहरू, जनजातिहरूले आफ्नो आफ्नो जाति समुदायको सङ्गठन खोले। तर अहिले आएर के बुझ्दैछन् भने ओहो, यो जाति समुदायको सङ्गठनले त हामीमाथिको हिजो भाषिक दमनको हाम्रो भाषाको विकास भयो, सांस्कृतिक अधिकारहरू पाए। तर भाषा विकास हुँदैमा, के अरे संस्कृतिको विकास हुँदैमा अधिकार त प्राप्त हुँदैन रहेछ। अधिकार प्राप्तको लागि त के गर्नुपर्छ? सबैजना सङ्गठित भएर चाहिँ शासक हुनका लागि लड्नुपर्नेछ। राज्य सत्ता परिवर्तन हुने, शासन सत्ता परिवर्तन, राजनीतिक व्यवस्था परिवर्तन हुने, तर कहिले पनि शासक नहुने होइन।
त्यसको लागि राजनीति गर्नु पर्नेछ।
शासक कहिले परिवर्तन भएन। हिजो राणाको पालामा पनि त्यही पहाडे ब्राह्मण शासक थिए। राणा ढालेर पञ्चायत आयो, त्यो बेला पनि पहाडे ब्राह्मणै थिए। र पञ्चायत ढालेर बहुदल व्यवस्था फेरि पहाडे ब्राह्मणै भयो। र पञ्चायत के अरे बहुदल ढालेर गणतान्त्रिक राज्य व्यवस्था आयो, त्यहाँ पनि फेरि पहाडे ब्राह्मणै भयो। कहिले पनि त्यो जनयुद्धमा चाहिँ प्रचण्डसँग बराबरी हाराहारीमा रहने रामबहादुर थापा, बादल, वर्षमान पुन अनन्त जस्ता मान्छेहरू कहिले पनि प्रधानमन्त्रीको लाइन आउन थाले त उसको त पत्तै साफ हुन्छ।
कहिले पनि एक नम्बरमा आउँदैन।
जुन दिन उसले आउने प्रयास गर्छ उसलाई उसको निर्वाचन क्षेत्रमा नै हराउने काम त्यहाँबाट हुन्छन्। त्यस कारणले त्यस्ता खालको अवस्थाबाट मान्छे अहिले चाहिँ अलिकति जागरुक, सङ्गठित। अब हामी रामको हनुमान होइन, रामको गद्दी ताक्ने हामी आफै नै राम हुन चाहन्छौँ, अथवा हामी आफै शासित होइन, अब हामी आफै शासक हुन चाहन्छौँ भनेर जब मान्छेहरू अग्रसर हुन्छ नि, अनि त्यसपछि त्यो नस्लवादी चिन्तनहरूलाई एउटा भूकम्पको चाहिँ धड्कन महसुस गर्छ। आज आङकाजी शेर्पाले माइकबाट चाहिँ जुन उत्पीडित जातिको आवाजहरू उठाउँदा जुन प्रकारको कम्पन नस्लवादी चाहिँ शासकहरूको घरमा र सत्तामा हुन्छ नि, त्यो चाहिँ ग्याल्जेन दोर्जी शेर्पाले एउटा साङ्गीतिक माध्यमबाट, सो साङ्गीतिक पनि लोकदोहोरी पनि होइनन्, झ्याउरे गीत पनि होइनन्, असाध्यै अत्याधुनिक सङ्गीत ऱ्याप, त्यो ऱ्याप सङ्गीतको मौलिकता भनेकै आफूमाथि भएको दमन उत्पीडन विरुद्धमा एउटा सशक्त आवाज उठाउने एउटा साङ्गीतिक हो, काला जातिले बास त्यस कारणले एउटा उत्पीडित राष्ट्रियताले आफ्नो आवाजलाई साङ्गीतिक माध्यमबाट, हिजो चाहिँ के अरे कम्युनिस्ट आन्दोलन भनेको जनवादी गीतबाटै सुरु भएको होइन।
जो चाहिँ अमेरिकनहरूले अमेरिकामा काला जातिको विरुद्धमा गर्छ।
धान के अरे खायो पेटाएर खसीले हाम्रो चाहिँ के हाम्रो कानुन कोनि के लेखिदियो मसीले होइन, रातो भाले धुरीमा करायो गरिबको निसबै हारा, गाउँदै आयो गाइने दाजु हाम्रो आँगनमा, यी सम्पूर्ण रामेश दाईको जुन साङ्गीतिक यात्राबाट नै कम्युनिस्ट आन्दोलनको जग बसेको हो। त्यही कारण सङ्गीत त्यस्तो प्रभावकारी हुन्छ र ग्याल्जेन दोर्जीले जुन प्रकारको साङ्गीतिक चाहिँ यात्रामा जुन प्रकारको चाहिँ त्यो अति हिन्दूवादी सूर्यवंशी राजवंश चन्द्रवंशी चाहिँ झन्डा जुन चाहिँ एउटा राजा र राणाको प्रतीक थियो त्यसलाई जुन जलाइयो नि, म त त्यो केटालाई त म सलाम गर्न चाहन्छु। हामीले कल्पना गरेको थियौँ कि जनजाति आन्दोलन चाहिँ एउटा साङ्गीतिक माध्यमबाट यो तहमा उठ्न सक्छ भने ग्याल्जेन दोर्जीको जुन त्यो साङ्गीतिक ऱ्याप सङ्गीतले त सिंहदरबारमा त कम्पन ल्याइदियो।
हालिदियो,
8 रेक्टर स्केलको भूकम्प उनीहरूले महसुस गर्यो होइन। मैले ग्याल्जेन दोर्जी चाहिँ निस्किने बित्तिकै मैले के कल्पना गरेँ, ग्याल्जेन दोर्जीको त्यो ऱ्याप सङ्गीत तामाङ भाषामा, नेपाली खस भाषामा मात्र होइन, तामाङ भाषामा, नेवार भाषामा, थारू भाषामा, आदिवासी जनजातिको जतिवटा भाषा छ त्यो भाषामा चाहिँ उल्था गरेर पूर्व मेचीदेखि पश्चिम महाकाली अथवा पूर्व लिम्बान किराँतदेखि पश्चिमको चाहिँ थरुवट खसानसम्म उसलाई चाहिँ साङ्गीतिक यात्रामा लाने। कमसेकम अहिलेको चाहिँ बच्चाहरू त भाषण भनेपछि निदाउन थाल्छ र सङ्गीत भनेपछि त तातिन थाल्छ।
तातिन थाल्छ,
त्यो ग्याल्जेन दोर्जीको जुन त्यो शब्दलाई मैले 7चोटि 8चोटि हेरेँ, त्यो जति सुन्दर गयो त्यति शक्तिशाली, जति सुन्दर गयो त्यो त्यति शक्तिशाली। त्यस कारणले म के भन्छु भने ग्याल्जेन दोर्जी, आङ्काजी अथवा एमएनओ हामीहरू मिलेर चाहिँ देश विखण्डन होइन। हिजो पृथ्वीनारायण शाहले माटोको एकीकरण गर्यो, गोर्खा राज्यसँग हाम्रो लिम्बुवानको माटो मिलायो, शेर्पालुङको माटो मिलायो, मङ्गरा तामसालिङको माटो मिलायो, नेवारको मिलायो होइन, तमुवानको मिला होला, थरुवाटको मिला होला, तर मानिस मिलाएन।
तर मन मिलाएन, मन मिलाएन।
पृथ्वीनारायण शाहले अधुरो राखेको जाति समुदायको एकीकरण अब मैले गरेछु, आङ्काजीले गरेछु। हाम्रो अभियान भनेको राष्ट्रलाई विघटन गर्ने होइनन्, राष्ट्रलाई सम्पूर्ण उत्पीडित राष्ट्रियताको बिचमा एकता कायम गरेर राष्ट्रलाई चाहिँ एकदम बलियो जगमा उभ्याउने हो। अहिले हाम्रो राष्ट्रियताको जग असाध्यै कमजोर छ होइन। हिन्दू धर्म मान्नेलाई राष्ट्रियता मान्ने छ, बुद्धिस्ट धर्म मान्नेलाई अराष्ट्र मान्दछ, किराँती धर्म मान्नेलाई अराष्ट्र मान्दछ, खस भाषा बोल्नेलाई चाहिँ राष्ट्रिय भाषाको रूपमा लिन्छन्, किराँत र चाहिँ शेर्पा भाषा बोल्नेहरूलाई त्यो अराष्ट्रिय भाषाको रूपमा लिँदछन्।
ओके,
त्यस कारणले हामी यी सम्पूर्ण चाहिँ यस्ता खालका उत्पीडन, विभेदहरू, असमानतालाई अन्त गर्दै नेपालमा भएका बहुराष्ट्रियताहरूको बिचको आन्तरिक एकतालाई मजबुत बनाउने। त्यो आन्तरिक राष्ट्रिय एकता मजबुतको आधार के हो भन्दाखेरि समानता हो, समानताको आधारमा हो। एकीकरण पनि समानताको।
समान वितरण भनौँ।
हिजो पृथ्वीनारायण शाहले जबरजस्ती हामीलाई चाहिँ हिन्दू मान्न लगायो, त्यो एकीकरण भन्न सकिन्छ र भन्नु? एकीकरण भनेको त सहमति सह अस्तित्वको आधारमा हुने हो। त्यस कारणले हामी सहमति र सह अस्तित्वको आधारमा र साझेदारीको आधारमा त्यो आन्तरिक राष्ट्रिय एकताहरूको बिचको चाहिँ एकता कायम गर्दै एउटा चाहिँ बलियो चाहिँ राष्ट्र चाहिँ कायम हामी गर्न चाहन्छौँ र त्यो अभियानमा छौँ। र कुनै पनि हालतमा आङ्काजी होइन एमएनओ लगायत चाहिँ जनता समाजवादी पार्टीले उठाएका चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष र चाहिँ पूर्ण समानुपातिक लोकतन्त्रले यदि कसैले प्रमाणित गर्छ यसले चाहिँ हाम्रो देश टुक्रिन्छ भन्यो भने चाहिँ म चाहिँ राजनीतिबाट सन्यास। तर हामीलाई के थाहा छ भन्दाखेरि बहु जाति, बहुधर्म, बहुसांस्कृतिक भएको मुलुकहरूमा ती जाति र धर्म भाषाको बिचको असमानताको कारण देश टुक्रिन सक्छ। जो हामीले इन्डिया देखाएको छौँ, बङ्गलादेश र पाकिस्तान चाहिँ त्यही इन्डियाको भूभागबाट टुक्रिएर गएका हुन्। अहिले पनि चाहिँ इन्डिया टुक्रिने अवस्थामा छ, त्यो असमानताको कारण। त्यही कारणले कमसेकम ती भाषा, धर्म, संस्कृतिमाथि राज्य सत्ताबाट कुनै असमान व्यवहार नहोस् र सबैले आफ्ना भाषा, धर्म, संस्कृतिको के अरे अधिकार प्राप्त होस्, स्वशासनको अधिकार प्राप्त होस् भनेर उनीहरूले चाहिँ त्यो पहिचान जनित भाषिक पहिचानका आधारमा तामिल भाषाको चाहिँ पहिचानका आधारमा तामिलनाडु, के अरे मराठी भाषा बोल्ने ठाउँको को प्रदेशको नाम महाराष्ट्र, आदिवासी जनजाति चाहिँ नागा जाति बस्ने ठाउँ नागाल्यान्ड, भएन चाहिँ नेपाली मूलका मान्छे बस्ने गोर्खा नेपाली मूलका मान्छे गोर्खाल्यान्ड भनेर मागिरहेछ। त्यही कारणले मानिसहरूको भाषा सबभन्दा मानिसको लागि एकदम संवेदनशील विषय के हो भन्दाखेरि तपाईँ उसको खुट्टामा चोट हान्नुहोस्, दुख्ला, तर त्यति विद्रोह गर्दैन। जब उसले भाषा, धर्म, संस्कृति, जाति समुदायमाथि चाहिँ प्रहार गर्छ नि, त्यसले एउटै व्यक्ति होइन। ल ढुङ्गाले चाहिँ हान्दाखेरि आङ्का चाहिँ खुट्टा भाँचेला मलाई दुख्ला, सिङ्गो चाहिँ आदिवासीलाई दुख्दैन। तर जब हाम्रा मातृभाषाको खुट्टा भाँचेको कुरा हामीले बुझ्छौँ, जब हाम्रो धर्म संस्कृतिको खुट्टा भाँचेको कुरा हामीले बुझ्न थाल्छौँ नि, त्यहाँ चाहिँ एउटा मात्र होइन, लिम्बू मात्र होइन, राई मात्र होइन, सबै जने जाति समुदायहरू चाहिँ एकदम जुरुक्क उठ्छ।
तपाईँले यो कुरा बोलिरहँदाखेरि विशेष गरेर तपाईँहरूकै वर्ग क्षेत्र, कोही तामाङहरू अनि कोही चाहिँ अन्य जाति होइन, कोही दलितहरू, अब केही मात्रामा अति अति हिन्दूवादी मानिसहरूले विरोध गरेको देखिन्छ होइन। तर विशेष गरेर तामाङ जातिहरूले चाहिँ एकदमै एमएनओ जय मङ्गोल र आङ्गाजीको चाहिँ खैरै खनेको देखिन्छ। खास त्यो हुनुको पछाडि चाहिँ के उहाँहरूले नबुझेको हो कि उहाँहरूलाई कसैले परिचालित गरेको छ कि खास के हो त्यो चाहिँ?
अब सबभन्दा समस्या भनेको बेरोजगारी हो। नेपालमा तपाईँको बेरोजगारी सबभन्दा छ। बेरोजगार जस्तै खाली पेटमा के अरे देशभक्त कोही पनि हुन सक्दैन। हुन्छ भन्नु न, तपाईँले एक छाक खान पाइराखेको छैन, त्यसको आधार तपाईँले देशभक्तको कुरा गर्दा त्यसले बुझ्छ? बुझ्दैन नि। पहिलो उसको लागि प्रधान विषय त के भन्दा उसको पेट भर्न पर्यो। नेपालमा बेरोजगारी युवा यति छन् कि ज्ञानेन्द्रले ती पैसाहरू ती बेरोजगारी युवालाई आर्थिक प्रलोभन दिएर ती युवाहरूलाई हामी के अरे परिवर्तनका चाहिँ विपक्षमा उभ्याउने काम गरेका छन्। त्यसको एउटा ज्वलन्त उदाहरण बुद्धिमान तामाङ होइन। अनुहार त मेरो बुद्धिमान तामाङसँग मिल्छ नि, मिल्दैन भन्नुहोस् न। तर त्यसको विचार के छ? देशमा चाहिँ हिन्दू राजा ल्याउने, हिन्दू अधिराज्य बनाउने, गाईलाई राष्ट्र जनावर भन्ने। त्यही गाईलाई राष्ट्र जनावर भन्दाखेरि तामाङहरू चाहिँ गाई गोरुको मासु खाएर 12 वर्ष जेल सजाय भोगिरहेछ।
भोगिराखेका छन् अहिले।
अनि त्यो बुद्धिमान तामाङले त्यति नबुझ्ने, त्यही चाहिँ गाईलाई राष्ट्र जनावर बनाउँदाखेरि पूर्वका लिम्बू र किराँतहरू अहिले पनि चाहिँ जेल सजाय भोगिरहेछ, त्यो राजेन्द्र लिङ्गदेनले नबुझ्ने हो। मैले भने नि यस्ता खालका चाहिँ हनुमानहरू तपाईँको त्यो पिँजरामा राखेको सुगा हुन्छ के, उसलाई चाहिँ बिहान बिहान एउटा खोर्सानी दियो भने उसले आफ्नो त्यो जङ्गलमा उसको आफ्नो मौलिक चाहिँ मातृभाषा बिर्सिन्छ। अनि त्यहाँ उसले मानिसले सिकाएको चाहिँ होइन भजनहरू, देउताका नामहरू, गोपी कृष्णको, राम राम राधे राधे भनेर चाहिँ त्यो उसको आफ्नो मौलिकता होइन, तैपनि त्यो खोर्सानी खानका लागि त्यो बोलिरहेको हुन्छन्। त्यस कारण यो के अरे राजेन्द्र लिङ्गदेन, यो चाहिँ के अरे बुद्धिमान तामाङ, इभन कम्युनिस्ट पार्टीभित्र भएका चाहिँ यी जनजाति नेताहरू भनेको ती पहाडे ब्राह्मणहरूले आफ्नो शासनको चाहिँ सन्तुलन कायम गर्नका लागि थोरै खोर्सानी दिएर छेउमा पालिराखेका चाहिँ जन्तुहरू, अब कुकुरभन्दा त धेरै अपमान होला।
होइन, सामाजिक सञ्जालमा अरू भाइ बहिनी पनि पछि कोलो समयमा तपाईँ र एमएनओमाथि एकदम आक्रामक भएको देखिन्छ।
होइन, मैले भने नि त ती सबै चाहिँ भाइ बहिनी भनेको को हो भन्दाखेरि अब के भन्छ बेरोजगारी छन्। अब 1000 रुपियाँ चाहिँ पेट्रोल लिटर पेट्रोल हालिदिएपछि त अहिले मैले भने नि ल अहिले तपाईँ के प्रयोजनका लागि कतिवटा मोटरसाइकल चाहिन्छ मलाई भन्नु पर्यो र त्यो भाडा एउटा मोटरसाइकल भाडामा म 1000 रुपियाँ चाहिँ दिनु पर्यो, त्यतिको 1000 लिटर पेट्रोल हालेपछि या त कति तपाईँले 5000को र्याली चाहिन्छ कि 6000को र्याली चाहिन्छ दिन्छु। खाना मजाले दिएछ, बस्न मजाले दिएछ, टेलिफोन प्रयोग गर्न दिएछ, इन्टरनेटको सेवा प्रयोग गर्न दिएछ। अनि उसलाई एउटै मात्र चाहिँ योजना, एउटै मात्र त्यति त्यो सबै पचाउनको लागि उसले के गर्नु पर्यो भन्दाखेरि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष विरुद्धमा विष वमन गर्ने, त्यसका अभियन्ताहरूको चाहिँ चरित्र हत्या गर्ने, त्यो प्रयोजनका लागिसकेपछि त अवश्य पनि मान्छेलाई लाग्छ। अब सेनालाई तपाईँले बिहानदेखि पालिरहेछ, पालेको छैन भन्नुहोस् न, तलब दिएछ, युनिफर्म दिएछ, बस्ने घर दिएछ, अनि उसलाई के भनेको छ भन्दाखेरि ल तेरो काम चाहिँ यसो हो भने चाहिँ अराइसकेपछि उसले त्यो खाना पचाउनको लागि तलब पचाउनको लागि जे भन्छ कमान्डरले त्यो त गर्नै पर्यो होइन। र त्यसो सेनाकै कुरा गर्दाखेरि म तपाईँलाई भन्छु, नेपालका सेनाहरू, प्रहरीहरू, सशस्त्र प्रहरी, यो जनपद त म भने कि जनपद भनेको त जनताको सेवा गर्नको लागि शान्ति सुरक्षा काम गर्न, प्रहरी भनेको कसको सुरक्षा गर्ने भने त्यो त नितान्त देशको सुरक्षा गर्न। अरूको देशमा सेना प्रहरीहरू सिमानाका नाकाका नजिक हुन्छन्, हाम्रा चाहिँ प्रहरी सेनाहरू काठमाडौँको टुँडिखेलमा आदिवासी जनजातिहरूको बाक्लो बस्ती भएको चाहिँ नजिकमा चाहिँ उनीहरूको क्याम्प हुन्छ। त्यो के हो भन्दाखेरि अब भक्तपुरमा चाहिँ नेवारहरूको बस्तीको नजिक त्यो सल्लाहबारीको सेना चाहिँ क्याम्प
3-4वटा पो छ त।
त्यहाँ राखेर नेपाल न त चीनबाट जोगिन्छ, न नेपाल भारतबाट जोगिन्छ, न नेपाल बङ्गलादेश मालदिप। त्यो नितान्त भोलि चाहिँ त्यहाँका नेवारहरूले हिन्दू राज्य र हिन्दू राजाको विरुद्धमा विद्रोह गर्यो भने उसलाई त्यही नै निमाट्यान पार्ने हो।
तपाईँ चाहिँ पान्थर पुग्नु भएको छैन, म पान्थर पुगेको छु। पान्थरमा चाहिँ नेपाली सेनाको बारस कहाँ छ भन्दाखेरि त्यो चाहिँ लिम्बूहरूको गाउँभन्दा माथि चाहिँ भिरालो ठाउँमा छ। त्यहाँबाट कोही पनि लिम्बूले विद्रोह गरेर भने माथिबाट चाहिँ गोली हानेर सिधाइसक्छ। तर नेपालको सेना र सशस्त्र प्रहरीको क्याम्पहरू नितान्त आदिवासी जनजातिहरूको बाक्लो चाहिँ स्थान भएको ठाउँमा स्ट्राटेजिकली रणनीतिक रूपले नै उनीहरूलाई विद्रोह गर्यो भने समाप्त गर्नलाई हो। अहिलेसम्म भारतीय सेनासँग लडाइँ परेर एउटा बन्दुक चाहिँ हिर्काएको छ, एउटा चाहिँ के अरे मान्छे इन्डियाको बोर्डर फोर्सलाई चाहिँ मारेछ भने त सुन्नुभएको छ? सुनेको छैन। त्यस कारणले नेपाली सेनाहरू अघि नै मैले भने नि, तलब भत्ता दिएर जुन प्रकारको राज्य हिन्दू राज्य र हिन्दू अधिराज्य हुँदाखेरि अराएको भनेको ल यी चाहिँ आदिवासी जनजातिहरूले विद्रोह गर्न थाल्यो भने स्याप्पै सिधा हुने र यिनीहरूको काम अहिलेसम्म पनि त्यही हो। त्यस्तै गरेर चाहिँ अब यो एमएनओ अङ्काजी अथवा परिवर्तनकारी जनता समाजवादी पार्टीको विरुद्धमा विष वमन गर्ने भनेको ती बेरोजगारी युवाहरूलाई आर्थिक प्रलोभनमा दिएर, आर्थिक प्रलोभनमा फसाएर त्यो प्रकारको उस प्रयोग। जसै जो तपाईँलाई थाहा छ माओवादी जनयुद्धमा वाइसेल भन्ने हुन्थ्यो, केही घटना गरेको वाइसेलको जत्था झन्डै झन्डैले चाहिँ 500-600 एक घन्टामा त्यो ठाउँमा आइपुग्थ्यो। किन भन्दाखेरि प्रत्येक ठाउँमा चाहिँ नि ठुला ठुला कल कारखाना कब्जा गरेर त्यहाँभित्र वाइसेलहरू चाहिँ बसाएर खुवाएर तलब दिएर पालिराखेका थिए। जहाँ समस्या पऱ्यो झट्ट दैलो खोल्थ्यो, भेडाको चाहिँ बथान चाहिँ उरु आउँथे, काम सम्पन्न गर्दै जान्थे। अहिले ज्ञानेन्द्रको अकुत सम्पत्तिले, त्यो हिजो मैले भने फुपूबाट लुटेका सम्पत्तिले, काका भतिजाका त्यो चाहिँ अपुतालीहरू सबै सम्पत्ति उसले अहिले केमा प्रयोग गर्ने, यस्तै खालका बेरोजगारी युवाहरूलाई विभिन्न होटलमा राखेर उनीहरूलाई टेलिफोन किनिदिएर, इन्टरनेट दिएर, बिहानदेखि बेलुकासम्म खाना दिएर अनि आदिवासी जनजाति अभियन्ताहरूको बारेमा गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षको विरुद्धमा विष वमन गर्ने काममा उनीहरूले चाहिँ प्रयोग गरिरहेको छ।
हामी धेरै विषयमा छलफल गऱ्यौँ, अब अन्तिम एउटा विषय बाँकी छ आजको कार्यक्रममा, त्यो विषय भनेको दलित। सबै समुदायहरू यो समयमा एकदमै तातिएको, आफ्नो हक अधिकारको निम्ति एकदमै अगाडि बढेको देखिन्छ। जनजातिको कुरा गरौँ होइन, अब पछिल्लो समयमा त झन् खसको कुराकानी गरौँ होइन, सबैको देखिन्छ क्या। तर दलित समुदायमा उहाँहरू अगाडि पनि बढ्नु सक्नु भएको छैन, पछाडि पनि आउनु सक्नु भएको छैन। अगाडि बढ्नेलाई पनि उहाँहरूले खुट्टा तान्ने, उहाँहरू आफ्नै समुदायबाट चरित्र हत्या गरिदिने गर्ने, सहयोग पनि नगर्ने, विश्वास पनि नगर्ने, अनि सबै जाति वर्ग धर्म समुदायलाई विशेष गरेर सामाजिक सञ्जालमा दलित मित्रहरूले आक्रमण गर्ने, गाली गर्ने गरेको कारणले गर्दाखेरि दलितको आन्दोलन चाहिँ एकदमै चिसो पनि छैन, तातो पनि छैन होइन, अगाडि पनि बढेको छैन, पछाडि पनि बढेको छैन। यो हुनुको पछाडि चाहिँ दलितहरूमा के छ?
दलितहरूले पहिलो नम्बर 1 त के बुझ्नु पर्यो भन्दाखेरि हिन्दू वर्णाश्रम र मनुस्मृतिले जसरी खसहरूलाई क्षेत्रीयकरण गरेर जुन प्रकारको भाषिक र सांस्कृतिक अतिक्रमण र राजनीतिक अतिक्रमण जुन प्रकारले गर्यो, दलितले के बुझ्नु पर्यो भन्दाखेरि आफूलाई नेपालमा विभेद हुने, विभेद जुन प्रकार सामाजिक विभेद छ नि, त्यो विभेद हुनुको पछाडिको मूल आधार के हो भन्दाखेरि हिन्दू धार्मिक आधार हो। र त्यस कारण चाहिँ भारतका दलितहरूले जुन धर्म संस्कृतिले मलाई कुकुर बिरालो पस्ने ठाउँमा मलाई प्रतिबन्ध लगाउँछन्, अगेनामा कुकुर सुत्न मिल्ने र के अरे बिरालो सुत्न मिल्ने, कुखुरा चाहिँ पस्न मिल्ने ठाउँमा म एउटा मानिस भएर मलाई प्रवेश प्रतिबन्ध लगाउँछन्, यस्तो धर्म संस्कृति हामी मान्दैनौँ भनेर।
तर यो उहाँहरूलाई थाहा हुँदा हुँदै उहाँहरूलाई कति ठाउँमा त तपाईँले देख्नु भएको छ, देख्नु भने बाहुनभन्दा पनि उहाँहरू बढी सक्रिय हुनुहुन्छ हिन्दू धर्म।
त्यही त मैले भने त यी सबै हुनुको पछाडि मैले भने नि गाउँमा चेतनाको प्रभाव हुन सकेका छैन, नम्बर 1 होइन हो।
अनि चेतना भएकोहरू दलित नेताहरूले के भन्नु दलाल भएको कारणले गर्दाखेरि दलित बढ्नु सक्दैन,
अब अर्को चाहिँ नि फेरि दलितबाट चाहिँ पहाडे ब्राह्मणका दलालहरू छन् होइन। अब त्यो हुन्छ नि तपाईँको चाहिँ साङ्लीमा 10-12 वर्ष बाँधेको कुकुर नि कुनै दिन साङ्ली फुत्त चाहिँ फुकाइदियो भने उसलाई चाहिँ के फिल हुन्छ भने ओहो म त अहिले पनि बाँधेको छु, मैले स्वतन्त्र ग्रहण गरेँ भने उसलाई अनुभूति हुँदैन के। त्यसै गरेर अहिले हामी आदिवासी जनजाति दलितहरू त्यो 400 वर्षको हिन्दू जने के अरे राज्य सत्ता र हिन्दू राजा र हिन्दू नस्लवादी हिन्दू शासकबाट हामी यति नै उत्पीडनमा छौँ, यति उसका चाहिँ दमन र नियन्त्रणमा छौँ कि अहिले पनि हामीले त्यो स्वतन्त्र महसुस गर्न सकिराखेको छैन होइन।
डर छ भनौँ न।
अनि अर्को कुरा चाहिँ त्यो शासक माथि चाहिँ त्यो शासकहरूमा चाहिँ सबै पहाडे ब्राह्मण हुँदाखेरि जसले विद्रोह गर्छ ऊ पुरस्कृत नहुने भयो, जसले दलितको अभियानमा चाहिँ अगाडि बढ्छ नि त्यसलाई चाहिँ एमालेभित्र चाहिँ एक त टिकट नपाउने भयो, पाइहाल्यो भने त्यसले चुनाव नजित्ने भयो होइन, चुनाव नजिते मन्त्री पनि नहुने भयो। अनि उनीहरूलाई एउटा चाहिँ म्यासेज के जान्छ, ओहो यो चाहिँ हाम्रो आदिवासी दलित मधेसको मुद्दा उठायो भन्दा पार्टीभित्र त हामी त खतम हुँदो रहेछौँ।
जस्तै अब एउटा उदाहरण दिउँ न, जुन पश्चिममा नवराज सहित 6 जना युवकको हत्या भयो, नेकपाको कुनै दलित ढुङ्गा बोल्दा उहाँहरू बोल्नु भएन, होइन?
होइन, अब यही हो, मैले अघि नै भने कि अब प्रत्येक उत्पीडित राष्ट्रियत्वले, हामीले भर्खरै अमेरिकामा एउटा अमेरिकाको राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ।
कति दुःखदायी कुरा।
त्यहाँ त्यत्रो जने गोराहरूले सयौँ वर्षदेखि शासन सत्ता चलाएको ठाउँमा इतिहासमा पहिलो पटक हुन त बाराक ओबामा अश्वेत जन नागरिक भए अफ्रिका मूलका, अहिले एउटा जमाइकन जने के भन्छ अश्वेत एउटा जने जो बाइडन जस्तो एउटा अश्वेत नागरिक जो आफैमा एउटा काला काला जने उस हुन्छन् जाति समुदायबाट उप प्रधानमन्त्री भयो, त्यति त भयो भयो, अर्को राष्ट्रपति भयो सरी, त्यो त भयो भयो, अर्को चाहिँ के अरे या तामिलनाडुबाट होइन, तामिलनाडुका आमाको जुन कोखबाट जन्मेका जमाइकन जने केटी अश्वेत ऊ पनि काला जातिबाट आएको एउटा महिला कमला ह्यारिस जस्तो मान्छे भए।
राष्ट्रपति कमला ह्यारिस
त्यसकारणले प्रत्येक उत्पीडित जाति अथवा उत्पीडित राष्ट्रियताले शासक बन्ने कल्पना गर्नु पर्यो। जब तपाईँको दिमागमा त्यो कल्पनै हुन्न भने तपाईँले त्यो निर्माण
प्रयास गरेपछि सम्भावना त हुँदो रहेछ।
हो, मैले भने जसको दिमागमा एउटा कुर्सीको आकृति आउँदैन, जसको दिमागमा कुर्सीको आकृति आउँदैन भने त्यो मान्छेले कुर्सी र टेबल कहिले बनाउँछ?
तर हाम्रो मान्छेलाई त विशेष गरेर तपाईँलाई थाहा पनि होला, राजनीति भनेको त फोहोरी खेल हो भन्ने त राजनीतिबाट पुरा वञ्चित गरिदिए क्या,
त्यो भन्ने नै पहाडे ब्राह्मण हो। पहाडे ब्राह्मणहरूले नै त्यो कुरा भनेको कि फोरी भनेपछि नआउने भयो, आइदियो भने फेरि उसको त भोलि सत्ता जाने भयो, राजनीतिको फोरी गेम भयो, तिमी नआऊ तिमी त वञ्चित हो, ठक्क बसिरहेको भने।
राजनीतिबाट वञ्चित भयो,
तर हामीले के बुझ्नुपर्छ, मैले पटक पटक चाहिँ आउँछ, खेती बिग्रे एक वर्ष खान नपाउला, पढाइ बिर्से एक वर्ष फेल होला, व्यापार बिग्रे एक वर्ष नोक्सान होला, तर राजनीति गर्न बिर्स्यो भने 500 वर्ष दुःख पाउँछ भन्थ्यो कि। बुढापाकाहरूले सही राजनीति नगर्नाले अहिले उसका सन्तति हामीहरू पीडित छौँ। र अब पनि हामीले राजनीतिलाई सही ढङ्गले नबुझ्ने हो।
राजनीति नगर्ने हो
राजनीति भनेको पहाडे बाहुनको गुलाम होइन, राजनीति भनेको शासन सत्तामा हामी पुग्ने हो भन्ने ढङ्गले बुझ्दैनौँ।
अथवा जनताको सेवा गर्ने
अब चाहिँ नि शासन सत्ता र राजनीतिक परिवर्तनसँगै शासक परिवर्तन हामीले कल्पना गर्दैनौँ भने हामी कमला ह्यारिस हुन सक्दैनौँ, हामी जो बाइडेन हुन सक्दैनौँ। जहिले पनि हामी दास भएर चाहिँ, दासी भएर चाहिँ एउटा जीवित लासभन्दा अरू के पनि हुन सक्दैन।
बाराक ओबामा हुन सक्दैनौँ। हजुरको अमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद।
एकदम चाहिँ महत्त्वपूर्ण विषयमा मेरो व्यक्तिगत विश्लेषण राख्नका लागि जुन मौका दिनुभयो त्यसको लागि तपाईँ सञ्चार माध्यम र यो अन्तर्वार्ता हेर्न लाखौँ लाख पहिचान पक्षधर मित्रहरूलाई सङ्घीय अभिवादन, जय मातृभूमि भन्न चाहन्छु।
हवस्, धन्यवाद।